सबभन्दा पहिलो कुरा हामीले मेलम्चीवासी दाजुभाइ दिदीबहिनीहरूलाई कडाइका साथ स्वास्थ्य मापदण्ड अपनाउनको निम्ति आग्रह गरेका छौँ र आग्रह गर्दै गर्दा अहिलेसम्म गाउँमा बस्तीहरूमा कोरोना सङ्क्रमण भएको छैन। अहिलेसम्म जति पनि मान्छेहरू क्वारेन्टाइनमा बसेका छन्, आइसोलेसनमा बसेका छन्, ती सबै मान्छेहरू कि त अरबका मुलुकबाट फर्केका मान्छेहरू छन् कि त भारतबाट फर्केका मान्छेहरू छन्। र अब यो दशैं आइसकेपछि मान्छेहरू विभिन्न ढङ्गले गाउँमा फर्किने स्थिति आउँदैछ। चाडबाडमा जहाँसुकै भएका मान्छे भए पनि उनीहरू आउँछन् र उनीहरूलाई आउनको निम्ति, उनीहरूलाई सुरक्षित राख्नको निम्ति हामीले चाहिँ एउटा निर्णय गरेका छौँ। नगरपालिकामा LCCMC भन्ने एउटा कमिटी छ, त्यसले चाहिँ सरकारको मापदण्ड हामीलाई जे बनाएर पठाएको छ त्यसको आधारमा अब जसलाई कोरोनाको लक्षण देखिन्छ, लक्षण देखेपछि हामी क्वारेन्टाइनमा लगेर राख्छौँ। त्यसपछि उसको भिसिआर टेस्ट गराउँछौँ। भिसिआर टेस्ट गरिसकेपछि पोजिटिभ आयो भने उसलाई हामी आइसोलेसनमा लान्छौँ र नेगेटिभ आयो भने लक्षण नघटुन्जेलसम्म त्यहाँ राख्छौँ र त्यसपछि हामी घर फर्काइदिन्छौँ। यसरी हामीले गर्दै आएका छौँ र त्यही गरी जाने योजनामा छौँ। र जब दशैं नजिकिँदैछ यो सन्दर्भमा हामीले वडा वडामा अब दशैँको चाडबाडमा मान्छेहरू घरमा चाड मनाउन आउँछ, घरबाट धेरै टाढा हामी पुर्याउन पनि गाह्रो हुन्छ। त्यसपछि दशैं आएपछि खानपिनका पनि कुरा आउँछन्। त्यसो हुँदा उनीहरूलाई चाहिँ प्रत्येक वडामा का स्कुलहरूलाई हामी क्वारेन्टाइनको रूपमा राख्छौँ र त्यस खालका पोजिटिभ आएका मान्छेहरूलाई हामीले ती वडाकै स्कुलहरू हुन्छ, सामुदायिक भवनहरू जहाँ जहाँ छन् त्यो ढङ्गले हामी व्यवस्थापन गर्दैछौँ। यसो गर्न सक्यो भने उहाँहरूलाई पनि जसरी उहाँहरू गाउँमा जानुहुन्छ त्यसै गरी स्वस्थ ढङ्गले हामी फर्काउन सक्छौँ। त्यस हिसाबले हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ।
भनेपछि अहिले क्वारेन्टाइन चाहिँ ओडामा जाने तयारी नगरपालिकाले गरेको छ भनेर बुझ्नु पर्यो।
हजुर, हामी बिस्तारै हाम्रो नगरपालिकामा 13वटा वडा छन्। 13वटा वडाकै निम्ति हामीले अलग अलग बजेट राखेका छौँ। हामीले यो दशैं चाडबाडलाई नै टार्गेट गरेर बनाएका छौँ र त्यसको आधारमा हामी वडा वडामा त्यो कुरा गर्छौँ। किन भन्दाखेरि दशैंमा त मान्छे भरभरी जान्छन्, एउटै बाटोबाट जाँदैनन्, सबै मान्छे चाहिँ नि विभिन्न बाटोबाट जाने हुनाले त्यो सूचना कसलाई कोरोना लागेको छ, कसलाई लागेको छैन, त्यसपछि को मान्छे बाहिरबाट आयो, को मान्छे बाहिरबाट त्यहाँकालाई भयो भन्ने कुरा त्यो सबभन्दा पहिले वडाले जान्ने भएको हुनाले त्यो हामी वडालाई जिम्मेवारी दिन्छौँ। हामी रेकर्ड राख्छौँ, रेकर्ड त राख्छौँ, तर मेलम्ची नगरपालिका चाहिँ काठमाडौँ जाने बाटाहरू धेरै छन्। हामी सुन्दरजलबाट जान सक्छौँ, साँखु भएर जान सक्छौँ, त्यसपछि यता काभ्रे जिलुकुल पाँचखाल हुँदै हामी जान सक्छौँ। धेरै बाटाहरू छन्। त्यसैले धेरै बाटो भएको हुनाले त्यसमा त्यहाँ चाहिँ सामान्य त्यो रेकर्ड पनि राख्ने कुरा हुन्छ। तर विभिन्न ढङ्गले मान्छेहरू अन्यत्रबाट पनि पुग्ने हुनाले सबै व्यवस्थित गर्न सक्ने स्थिति हुँदैन। त्यसैले गर्दाखेरि हामी चाहिँ नै त्यसको तथ्याङ्क राख्नको निम्ति पनि भनौँ न यता काठमाडौँमा जोडिएका जति पनि वडाहरू छन् तिनीहरूलाई व्यवस्थित गर्नको निम्ति हामी साधन र स्रोत त्यहाँ दिन्छौँ र त्यसपछि उहाँहरूले गर्नुहुन्छ।
नगरपालिकामा अहिले कतिवटा क्वारेन्टाइन छन्, कति आइसोलेसन छन्?
नगरपालिकामा अहिले हामीसँग एउटा क्वारेन्टाइन छ जसको चाहिँ क्षमता 40 बेडको छ। त्यसपछि हाम्रो क्वारेन्टाइन एक ठाउँमा छ बाहुनेपाटीमा, त्यसको अहिले 10 बेड छ र जरुरी पर्यो भने हामी 10 बेडसम्म थपेर 20 बेडको बनाउन सक्छौँ। अहिले हामीले 10 बेड चलाइरहेका छौँ। अहिले नगरपालिकामा सङ्क्रमितको सङ्ख्या त्यही आइसोलेसनमा भएको 6 जना सङ्क्रमित हुनुहुन्छ। तर अहिलेसम्म मेलम्चीमा जति पनि मान्छेहरू क्वारेन्टाइनमा बस्नुभयो, त्यसपछि क्वारेन्टाइनबाट पोजिटिभ आएपछि आइसोलेसनमा लग्यौँ। अहिलेसम्म एकजना मान्छेलाई पनि लक्षणहरू देखेको छैन र हामीले अन्यत्र कहीँ पठाउनु परेको छैन, सबै त्यहीँबाट स्वस्थ भएर फर्किनु।
नगरपालिकाले पर्यटनलाई प्रवर्धन गर्नको निम्ति नगरपालिकाको आफ्नो योजना छ। त खास गरी हामीले पदमार्ग निर्माण गरेका छौँ। यता काठमाडौँको जर्सिङ पौवा हुँदै मेलम्ची जर्सिङ पौवा पुगेपछि हामी मेलम्ची नगरपालिकाको 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर, 4 नम्बर, त्यसपछि 6 नम्बर, 5 नम्बर, 11 नम्बर, त्यसपछि गएर 9 नम्बर, यति वडाहरूलाई समेट्ने गरी हामीले पदमार्ग बनाएका छौँ। त्यसपछि मेलम्चीसम्मको पदमार्गलाई हामीले 101 नाम दिएका छौँ। र त्यसपछि अर्को मेलम्चीदेखि गुफा डाँडा हुँदै माथि जाने पदमार्गलाई 201 नम्बर दिएका छौँ। र त्यसपछि ती पदमार्गहरूमा हामीले GPS पनि राखेका छौँ। त्यसैले मान्छेले आफ्नो मोबाइलबाट नै त्यो पदमार्ग पत्ता लगाउन सक्छ र त्यसपछि ऊ सम्बन्धित ठाउँमा कहाँ पुग्ने हो त्यहाँ पुग्न सक्छ। र अर्कोतिर भने हामी उनीहरू पदमार्गमा जाने यात्रीहरूलाई राख्नको निम्ति हामीले होमस्टे निर्माण गरेका छौँ। त्यो होमस्टेहरू चलिरहेका छन्। अलिकति अहिले यो लकडाउनको कारणले त्यो चलेको अवस्था चाहिँ छैन। त्यसैले हामीले 5वटा होमस्टेहरू बनाएका छौँ बिचबिचमा। त्यसपछि विभिन्न ठाउँमा हामीले पदमार्गमा जहाँ बाटो अप्ठ्यारो छ त्यहाँ सिँढी हाल्ने, त्यो बाटोलाई सहज बनाउने काम पनि हामीले गरिरहेका छौँ। र त्यो सँगसँगै अब पर्यटन प्रवर्धन गर्नको निम्ति हामीले पार्कहरू निर्माण गर्ने कुरा गरिरहेका छौँ। र त्यसपछि बिस्तारै बसमा जानेहरू यात्रुहरूको निम्ति व्यवस्थित गर्नको निम्ति हामीले बस पार्क निर्माण गरेका छौँ। त्यसपछि पार्क बनाउँदैछौँ। र अर्को अलिकति हाम्रो एउटा योजना पनि छ, खास गरी पर्यटन प्रवर्धन गर्नको निम्ति भनेर हामीले यो मेलम्चीभन्दा तल र बाहुनीपट्टिभन्दा माथि एउटा सम्भाव्यता अध्ययन हामीले गराएका छौँ। र त्यो सम्भाव्यता अध्ययनको रिपोर्टले चाहिँ नि त्यहाँ चाहिँ नि अब सरोवर बनाउन सकिन्छ, पानी जमाउन सकिन्छ भनेर सिफारिस गरेको छ। अब त्यसलाई हामीले यसपालि DPR गर्दैछौँ। त्यो चाहिँ अलिकति महत्त्वाकाङ्क्षी पनि छ, त्यसैले अलिक धेरै पैसा लाग्ने पनि छ। त्यसको निम्ति हामीले अलिकति अझै त्यसलाई चाहिँ DPR गर्नको निम्ति हामीले जुन टेन्डर गर्नको निम्ति हामी तयारीमा छौँ। त त्यसैले त्यो सन्दर्भमा अलिकति यो मुलुककै चाहिँ नि जो इन्जिनियरिङ क्षेत्रमा काम गरेका मान्छेहरूसँग बसेर एकचोटि छलफल गरौँ। त्यसको पहिले सम्भाव्यता अध्ययन गरेको भए पनि अझै हेर्नुहोस्, अझै त्यसको चाहिँ के प्रभाव पर्छ, सकारात्मक के प्रभाव पर्छ, नकारात्मक के प्रभाव पर्छ भनेर हामी चाहिँ नि भोलि नै काठमाडौँ युनिभर्सिटीसँग त्यहाँका प्राध्यापकहरू र त्यसपछि अरू केही इन्जिनियर्सहरूलाई पनि बोलाएर हामी छलफल पनि गर्दैछौँ। र त्यसबाट फाइनल भएपछि हामी त्यो DPR जान्छौँ। किन भन्दा त्यो चाहिँ अलिकति 8-10 अरबकै योजना छ। त्यसपछि त्यो अरब योजना सँगसँगै हामीले के कुरा जोडेका छौँ भन्दाखेरि मध्य पहाडी लोकमार्ग पनि त्यहीँ भएर आउँदैछ। त्यसैले पनि त्यो मेलम्ची नगरपालिकाको टुरिज्मलाई बढाउँछ। त्यसपछि मेलम्ची इन्द्रावतीको पानी काठमाडौँ आउँदैछ, ढिलो चाँडो त्यो आउँछ। र त्यो पानी आइसकेपछि मेलम्ची वरिपरिको वातावरण चाहिँ अलि दूषित बन्न सक्छ र त्यसलाई चाहिँ कसरी अलिकति राम्रो गर्न सकिन्छ त भनेर त्यो पानी जमायो भने पनि त्यसले वातावरणलाई कम नोक्सान गरोस् भन्न पनि हाम्रो त्यस खालको सोचाइ त्यहाँ छ। त्यसपछि अर्को कुरा भनेको चाहिँ मेलम्ची नगरपालिकामा मेलम्ची र इन्द्रावती नदी बग्छन् र ती नदीहरूले गिटी बालुवा ल्याउँछन् र ती गिटी बालुवाहरूलाई पनि हामी चाहिँ नि ड्याम राखेर त्यसलाई स्टोरेज गर्ने र त्यहाँबाट बेच्नको निम्ति पनि त्यसबाट पनि हामीले आम्दानी गर्न सक्छौँ। र यदि त्यो गऱ्यो भने हामीले कम्तीमा पनि झनै गिटी बालुवा बेचेर 1 अरबसम्मको आम्दानी गर्न सकौँला भन्ने हाम्रो अनुमान छ। अहिलेसम्म हामीले मतलब गिटी बालुवाको सन्दर्भमा मलाई लाग्छ मेलम्ची नगरपालिकामा त्यस खालको चोरी निकासी हुने दिएका छैनौँ। अहिलेसम्म हामीले त्यस्तो कतैबाट गुनासो पनि सुनेका छैनौँ। अलिकति अहिलेसम्म समस्या के देखिन्छ भन्दाखेरि जति बेला क्रसलवालाहरू चाहिँ खोलामा जान्छन् र गिटी बालुवा निकाल्छन्, अब त्यो अलिक कहिलेकाहीँ मापदण्ड विपरीत पनि हुने गरेको छ, त्यसलाई हामीले दण्ड जरिवाना पनि गर्ने गरेका छौँ। र त्यसैले तुलनात्मक रूपले पहिलेभन्दा अहिले राम्रो हुँदै गएको छ।
त्यसैले अहिले जुन छ हामीले जुन ढङ्गले मेलम्ची स्वप्न सरोवर भनेर जुन नामाकरण गऱ्यौँ र त्यो अनुसार गरेका छौँ र त्यो भइसकेपछि त्योभन्दा तलका क्रसरहरू हट्छन्। त्यसैले उनीहरूले कसैले पनि खोलामा डोजर लिएर खोलामा जाने अनुमति पाउने छैनन् र त्यसपछि माथिबाट जति आउँछ त्यसलाई हामी सङ्कलन गर्छौँ र त्यसपछि हामी त्यसलाई त्यसपछि चाहिँ नि क्रसरहरू अहिले जुन मापदण्ड अनुसार चलेका छैनन् तिनीहरूले आफूले सार्नुपर्छ, सारेपछि मापदण्ड अनुसार उनीहरूले क्रसर राख्नुपर्छ र त्यसपछि हामी उनीहरूलाई हामी नै उनीहरूलाई खोलामा जाने होइन, नगरपालिकाले नै उनीहरूलाई त्यो चाहिँ गिटीवाला त्यहाँबाट बेच्छ, दिन्छ। त्यो भइसकेपछि चाहिँ अहिले जति पनि खालका हामी सुन्छौँ जुन खालका विवादहरू सिन्धुपाल्चोकै विभिन्न ठाउँका अस्ति भर्खरकै बालुवाको चर्चा पनि धेरै छ, त्यो सँगसँगै हामी यता तराईतिरका पनि धेरै कुरा सुन्छौँ। त हामीले त्यो कुरा गर्न सक्यौँ भनेदेखि हामी यी सबै किसिमका विवादहरूबाट मुक्त हुन सक्छौँ। त्यो नगरपालिका आफैले त्यो सञ्चालन गर्छ। छ। अब खास गरी मेलम्ची नगरपालिकाले आफ्नो गुरु योजना बनाएको छ, त्यसलाई हामी आवधिक योजना पनि भन्छौँ कि हामीले मेलम्ची नगरपालिका र वडा कार्यालय जोड्ने सडकलाई ग्राभेल गर्ने, नालीसहितको ग्राभेल गर्ने भन्ने कुरा हामीले गरेका थियौँ। त्यो कुरा हामी चाहिँ पुरा गर्न रहेका अहिलेसम्म 9वटा त्यस खालका ग्राभेल भएका सडकहरू हामीसँग छन् र त्यो सँगसँगै हामीले ग्रिन सिटी पार्क बनाएका छौँ, बस पार्क बनाएका छौँ र त्यसपछि अब वडा कार्यालयहरू छन् र त्योभन्दा पहिले हामीले नगरपालिकाको आफ्नो कार्यालय बनाएका छौँ। त्यसपछि हाम्रो अहिले चाहिँ 3टा वडा कार्यालय सम्पन्न हुँदैछन्। अब यो वर्ष हामी अर्को थप 3टा वडा कार्यालयहरू बनाउँछौँ। र सबभन्दा पहिलो कुरा त अफिसलाई मतलब अलिकति स्थायित्व दिनको निम्ति, संस्थागत गर्नको निम्ति वडा कार्यालय पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले क्रमशः हामी वडा कार्यालयहरू पनि बनाउँदैछौँ। नगरपालिकाको भवन त हामीले बनाइ नै सक्यौँ, अब हामी त्यसमा छिटै सर्दैछौँ र त्यसपछि वडा कार्यालयहरू पनि अब 3टा वडा कार्यालय चाहिँ सम्पन्न हुने अवस्थामा छन् र छिटै तिनीहरू पनि हामी सम्पन्न गर्छौँ। त यसैले गर्दाखेरि हामीले सडकको कुरा, त्यसपछि चाहिँ खानेपानी पनि हामीले झन्डै 60% एक घर एक धाराको काम पनि हामीले 60% सम्पन्न गरिसकेका छौँ। र त्यसपछि सडकको कुरा भयो, त्यसपछि ग्रिन सिटी पार्क, त्यसपछि हामीले बस पार्क, कि बस पार्क पनि हामीले अब ठुलै बनाएका छौँ। मलाई लाग्छ अहिले सिन्धुपाल्चोकको कुरा गर्ने हो भने त्यत्रो बस पार्क सिन्धुपाल्चोकमा कहीँ पनि छैन। हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ सिन्धुपाल्चोकको महत्त्वपूर्ण एउटा बजारको रूपमा मेलम्ची डेभलप हुँदैछ। अब त्यसैले गर्दा त्यसको बस पार्क पनि ठुलै चाहिन्छ कि त्यहाँबाट नै बिस्तारै क्रमशः हामीले जब यो काठमाडौँ र मेलम्ची जोड्ने सडक यो जर्सिङ पौवा हुने जुन सडक पनि बन्दैछ, पिच पनि हुँदैछ 2 लेनको, त्यो भइसकेपछि भनेको चाहिँ एकदम महत्त्वपूर्ण सिन्धुपाल्चोकको महत्त्वपूर्ण केन्द्रको रूपमा यस ढङ्गले मेलम्ची नगरपालिका विकसित हुँदैछ। अब त्यसैले गर्दाखेरि अब त्यसैले बाहेक हामीले स्वास्थ्य क्षेत्रको कामलाई अगाडि बढाएका छौँ, त्यो सँगसँगै हामीले कृषि क्षेत्रको कामहरूलाई अगाडि बढाएका छौँ। त अब यस्तो स्थिति रहेछ कि सरकार भनेपछि सरकारले के नगर्ने भन्ने कुरा चाहिँ हुँदैन रहेछ, सबै काम गर्नुपर्छ। कि एकदम तपाईँहरूले सुन्नुभएको छ यो पटक सिन्धुपाल्चोकको बाढी पहिरोको कुरा, त यो पटक हामीले चाहिँ बाढी पहिरो प्रशस्त लागेको छ। झन्डै अब 45वटा घरहरू चाहिँ नि सार्नुपर्ने अवस्थामा पुगेका छन्। अब यसैले अब एक ढङ्गले प्रकृतिले विध्वंस नै गरेको छ, कुनै सडक पनि छेद बेछेद हुनबाट बचेको छैन यसपालिको बर्खाले। त्यसैले ती मर्मतका कामहरू पनि हामीले अगाडि बढाउनु पर्नेछ। यसैले गर्दाखेरि हामीले बृहत्तर ढङ्गले हाम्रो नगरपालिकाको कामलाई अगाडि बढाएका छौँ। त्यसैले त्यो तपाईँ भन्नुहोस् कृषि क्षेत्रको काम, पर्यटन क्षेत्रको काम, स्वास्थ्य क्षेत्रको काम, त्यसपछि नगरपालिकालाई संस्थागत गर्ने काम, यी सबैतिरबाट हामीले हाम्रा कामहरूलाई अगाडि बढाएका छौँ। अब स्वाभाविक रूपले मेलम्ची नगरपालिका अब अलिकति कृषि क्षेत्रको निम्ति उर्वर ठाउँ हो। किन भन्दा मेलम्ची नगरपालिका कुनै पनि ठाउँमा पानीको अभाव छैन। खास गरी एउटा वडा छोडेर फटकशिला छोडेर बाँकी ठाउँमा पानीको अभाव छैन। फटकशिलाको पनि किनारी भागमा त पानी उपलब्ध छ, तर अलि माथिल्ला भागहरूमा खानेपानीको पनि अभाव छ। त्यसैले त्यहाँ अलिकति हामीले ठुलै योजना झन्डै चाहिँ 3 करोडको योजना हामीले सम्पन्न यसपालि गर्दैछौँ। र त्यसदेखि बाहेकका क्षेत्रहरूमा भनेको कृषि क्षेत्र नै अहिले प्रभावकारी ढङ्गले अगाडि बढेको छ र त्यसको साथमा सँगसँगै हामीले चाहिँ पर्यटन क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ भन्ने एउटा योजनाका साथ हामी अगाडि बढेका छौँ। त्यसैले मेलम्ची काठमाडौँ जाने मान्छेहरू मेलम्ची खानेपानी आयोजनाको कारणले मेलम्ची देशव्यापी होइन विश्वव्यापी एउटा चर्चाको नाम पनि भएको छ। त्यो भएको हुनाले हामी त्यसलाई पर्यटन प्रवर्धन गर्ने कुरा हामी अगाडि बढाउँछौँ र एउटा चाहिँ पर्यटनका हिसाबले हामी एउटा मेलम्चीलाई हब बनाउने सोचाइका साथ अगाडि बढेका छौँ। किन भन्दाखेरि तपाईँ हेलम्बु गाउँपालिका जाने बाटो पनि त्यहीँबाट पर्छ, पाँचपोखरी गोसाइकुण्ड जाने पनि त्यहीँबाट पर्छ र हामीले अलिकति भनौँ न अलि व्यवस्थित गर्न सक्यौँ भनेदेखि मान्छेहरूलाई रसुवाबाट जाने भन्दा त्यताबाट पनि सुलभ अलिकति माथिका बाटाहरूले बनाउन सक्यौँ भने हामीले गोसाइकुण्ड जाने पनि त्यताबाट गर्न सक्ने अवस्था हुनसक्छ। त्यसैले यो दृष्टिकोणबाट हामी अगाडि बढिरहेका छौँ। अब त्यसैले पाँचपोखरी जाने विभिन्न ढङ्गले पाँचपोखरी जाने मान्छेहरू पनि मेलम्ची भएर जानुपर्छ, हेलम्बु जाने पनि मेलम्ची भएर जानुपर्छ र कम्तीमा पनि वान नाइट स्टे हामीले त्यो ठाउँलाई बनाउने गरी हामी योजनाका साथ अगाडि बढेका छौँ। त्यसैले टुरिज्म पनि एउटा चाहिँ राम्रो मतलब त्यहाँका जनताको आम्दानीको कुरा हुनसक्छ, त्यसले जनताको जीवनमा परिवर्तन ल्याउन सक्ने गरी नै हामी अगाडि बढ्न खोजिरहेका छौँ।